ठिङ्गा पाको म छोरी, नाम पर्यो मेरो केसरी। 9 वर्ष बस्यो कुवेतमा, भएन सुख यो ज्यानमा। नमस्कार, म केशरी तामाङ, मेरो घर सिन्धुपाल्चोक।
नमस्ते।
म लामो समय 9 वर्ष कुवेत बसेर अहिले चाहिँ फर्केर आफैले केही व्यवसाय, एउटा सेवामूलक थेरापी सेन्टर आफैले चलाइरहेको छु।
नमस्ते, म चाहिँ रिजु ताम्राकार, मेरो श्रीमान चाहिँ दुबईमा हुनुहुन्छ। म चाहिँ यहाँ बुटिकमा काम गर्छु।
नमस्कार, मेरो नाम सुषमा बराल, मेरो घर सुनसरी प्रकाशपुर। म चाहिँ वैदेशिक रोजगारीको क्रममा कुवेत हुँदै हाल 10 वर्षदेखि युएमा कार्यरत छु।
विदेश पुगेर पहिलो अनुभव चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि नि, जस्तो हामी यहाँ, म त घरेलु काममा गएको, त्यहाँ यहाँ छानबिन गरेर लग्यो हामीलाई, फ्री टिकट फ्री भिसा भन्दै लग्यो होइन।
हजुर
त्यहाँ पुगिसकेपछि चाहिँ एउटा बँदुवा भैँसी, गाई भैँसी हुन्छ नि, गाई भैँसीलाई कसरी हाम्रो यो बँदुवा यो चाहिँ छाडा भनेर भनेको हुन्छ नि, मलाई चाहिँ त्यही फिल भयो त्यहाँ पुगिसकेपछि चाहिँ।
हजुर
जे होस् आफू सेफ्टी पनि हुनु जरुरी रहेछ, सेफ्टी हुनु पनि सिक्यो त्यहाँबाट। यो दुःख कष्ट, यो मेहनत कस्तो भने चाहिँ त्यहाँबाट चाहिँ सिकेँ मैले, अनुभव पाएँ।
हजुर।
9 वर्ष 3 महिना बस्दाखेरि
ए हजुर।
त्यहाँ बस्दा सिक्ने भन्ने ठुलो कुरा चाहिँ परिवारको माया, दसैँ तिहार आउँदाको अभाव।
हजुर
अब अहिले हामी नेपालमै छौँ, परिवारको साथमा छौँ होइन, केही महत्त्व छैन नि, छोराछोरीको साथमा छौँ।
हजुर
तर विदेशमा हुँदाखेरि चाहिँ परिवारको माया के हो, परिवारको महत्त्व कस्तो हुने रहेछ, पैसाको लागि हामीले के गर्नुपर्ने छ भन्ने चाहिँ त्यति सिकेँ मैले।
हजुर हजुर
वैदेशिक रोजगारबाट फर्किसकेपछि चाहिँ म एउटा सामान्य केएमसी हस्पिटलमा जब पाएँ अनि जब गरेँ। त्यसपछि अहिले पछिल्लो समयमा चाहिँ म आफैले एउटा सेवामूलक
हजुर दिनुहुन्छ नि।
एउटा समाजको लागि गर्नुपर्ने, हामी महिलाले घर परिवारदेखि लिएर समाजदेखि लिएर छोराछोरीदेखि लिएर सबैलाई सम्हाल्नुपर्ने कुरा चाहिँ सिकेँ। त्यसपछि अनुभव पाएँ। त्यही हस्पिटलमा काम गर्दा गर्दै मैले आफैले चाहिँ एउटा सेवामूलक एउटा सानो थेरापी सेन्टर, व्यावसायिक पनि भनौँ त्यसलाई सेवामूलक पनि भनौँ, त्यसैको सञ्चालन गर्दैछु अहिलेसम्म, त्यसै गरी हिँड्दैछु। पहिलोचोटि जाँदाखेरि परिवार, भाषा नबुझ्ने, त्यहाँको काम नजानेको, फेरि अब म त नपढेको एउटा मान्छे भयो होइन, न त इङ्ग्लिस जानेको हुन्छ न त हिन्दी बुझेको हुन्छ होइन।
हजुर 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 हजुर
त्यही उहाँको अरबीहरूसँग घुलमेल हुँदा हुँदै यस लगभग 1 महिनामा चाहिँ अरबी भाषाहरू सबै पर्फेक्ट बोल्नु जाने।
हजुर हजुर
त्यसपछि बाहिरको वातावरण कस्तो थियो त्यो पनि थाहा थिएन।
हजुर
1 महिना क्रस भइसकेपछि मात्रै उहाँहरूले बाहिर मजरा लाने, कता कता घुमाउनु जाने, त्यो देख्दाखेरि चाहिँ नेपालमा भन्दा चाहिँ फरक देख्यो कि रोडहरू सफा।
हजुर हजुर हजुर
अब हाम्रो नेपालमा त गाडी एउटै लाइनमा हिँडिरहेको हुन्छ नि, त्यहाँ त जाने एउटा आउने एउटा, ओहो हाम्रो नेपालभन्दा त विदेश अलिक फरकै हुने रहेछ, सफा वातावरण त्यो देखेँ मैले।
हजुर ओके। हजुर हजुर।
किताब मलाई पढ्न आउँदैन, घर परिवारबाट नि नेपाली हुनुहुन्थ्यो साथी दुईजना, अनि उहाँहरू चाहिँ पुरानो हुनुहुँदो रहेछ।
घर परिवारकै बोलीचालीहरू। ए हजुर
अनि उहाँहरूसँग सिक्दा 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 1 महिनामा चाहिँ एकदमै जाने।
हजुर
3 महिनादेखि चाहिँ उहाँहरू जस्तो कुवेती त्यतिकै बोल्नु चाहिँ आयो मलाई।
हजुर। ए कन्भर्सेसनल अरबिक राम्रो भयो।
हजुर, अहिले पनि यसो बोल्दा बोल्दा यहाँ नेपालमा पनि बोल्दा बोल्दा अहिले पनि मलाई अरबी नै बोल्न जान्छ,
हजुर, भाषा जान्नु एकदमै राम्रो भयो नि।
त्यस्तो चाहिँ भयो। हजुर हजुर ल।
फर्स्टमा जानुहुँदा त मेरो सानै थियो बच्चा, भर्खर यस्तै 2-3 वर्षको थियो। गाह्रो त धेरै गाह्रो भयो। अब फर्स्टमा छुट्टिएर बस्दा सानो बच्चा थियो, अनि यता पनि मम्मीहरूसँग बस्थेँ, अनि यता गाह्रो भएर फेरि माइतीतिर गएँ म।
हजुर हजुर
माइती गएँ, माइतीमा बसेँ म, धेरै बसेँ, 5-6 वर्ष, 4-5 वर्ष बसेँ म।
हजुर
गाह्रो त अब उहाँ उता, अब हामी यता है, अब गाह्रो त धेरै गाह्रो हुन्छ।
हजुर
अब सबैसँग मिलेर बस्न त लिएन, एक त बुढा नभएपछि गाह्रो चाहिँ धेरै, बच्चा सम्हालेर अनि बच्चालाई सबै कामहरू पुऱ्याएर आफ्नो काम गरेर गर्दा चाहिँ धेरै गाह्रो हुने रहेछ, धेरै गाह्रो लाग्छ।
हजुर
यतै भए हुन्छ, यतै गराउनु पाए हुन्छ जस्तो चाहिँ हुन्थ्यो, तर अब विवश हाम्रो यता चाहिँ नमिल्ने, अब एक त कामहरू पनि नमिल्ने, आफूहरूलाई पैसाहरू नपुग्ने, त्यसले गर्दा चाहिँ उहाँ धेरै बस्नुभयो, उहाँ पनि धेरै जानुभयो बाहिर त।
हजुर, कति वर्ष बस्नुभयो सर?
उहाँ पनि बस्नुभयो 10 वर्ष नै हुनु लाग्यो होला। झन् अर्को बेबी हुँदा त उहाँ यता हुनुहुन्न थियो कि, त्यतिखेर पनि धेरै महसुस भयो। अब फर्स्ट बेबीमा त उहाँ यता हुनुहुन्थ्यो, सबै गरिदिन्थ्यो, मलाई धेरै इजी हुन्थ्यो। सेकेन्ड बेबी हुँदा चाहिँ नि परिवारबाट पनि अलि जस गाह्रो भयो सेकेन्ड बेबी हुँदा। अनि एकमाथि अपरेसन पनि गर्नु पऱ्यो मेरो। अनि उहाँ नहुँदा चाहिँ धेरै दुःख महसुस चाहिँ भयो त्यतिखेर।
श्रीमान साथमा नहुँदाको पीडा त्यही हो।
त्यस्तो श्रीमान नहुँदा त्यस्तो त परिवारहरूले हेप्न त त्यस्तो खासै हेपेको छैन, तर अब आफ्नैसँग बुहारीहरू भाइहरूसँग सँगसँगै हिँड्दा आफू एक्लै हुँदा चाहिँ नि अलि धेरै गाह्रो महसुस चाहिँ हुन्थ्यो। त्यस्तो समाजले नराम्रो दृष्टिकोणले हेर्नु त्यस्तो मैले फिल चाहिँ गरिनँ। अब उहाँ बाहिर भए पनि कसैले पनि त्यस्तो नराम्रो त मलाई फिल चाहिँ मैले गरिनँ। तर आफैलाई चाहिँ जता गए पनि हरेक चिजको काम आफै गर्नु पऱ्यो नि त। अब बच्चालाई स्कुल पुर्याऊ, खुवाऊ, खाना बनाऊ, त्यो चाहिँ नि आफै गर्नु पऱ्यो। अनि त्यसैले चाहिँ अलिक गाह्रो चाहिँ हुने। त्यस्तो नराम्रो फ्यामिलीबाट त्यस्तो त मैले फिल गरिनँ। आफ्नो फ्यामिली बाहिर पनि त्यस्तो त मैले याद हुन्, किनभने आफू पनि जब गर्छौँ, अब बच्चाहरू स्कुल पुऱ्यायो, हिँड्यो, अनि बेलुका हुन्छ घर आउने, अनि त्यो समाजको त्यो ऊ नै फिल नै गर्नु भ्याउँदैन कि मैले।
बिजी हुनुभयो।
बिजी, एकदम धेरै बिजी हुन्छ। अब काम पनि धेरै भइरहेको हुन्छ। अब बिहान एउटालाई बिहान पठायो, फेरि अर्को पठायो, अनि आफू जबमा हिँड्यो, अनि फर्किने बेलामा 5, 6, 7 बजिसकेको हुन्छ। अनि त्यसपछि त्यस्तो गाह्रो भयो, त्यस्तो भएन।
चियाले हजुर
समाजबाट चाहिँ त्यस्तो मैले समाजसँग चाहिँ त्यस्तो विधि ऊ चाहिँ गर्नु फिल चाहिँ गर्नु पाएन, किनभने म आफैमा बिजी थिएँ। अब उहाँसँग बिहान एकैछिन गफ हुन्छ, अनि त्यो चाहिँ टाइम हुन्छ हाम्रो। अब दुवैजना उहाँ पनि अब काममा जानलाई ड्रेस लाउँदै काम कुरा गर्नुहुन्छ, हामी पनि काम गर्दै यता काम गर्दै कुरा गर्छौँ। म पनि धेरै काममै बिजी हुन्छु कि यतातिर, आफ्नो बच्चाहरूलाई गर्नुपर्ने गऱ्यो, अब सासूहरूलाई गर्नुपर्नेहरू कामहरू गऱ्यो। त्यसैले बाहिरसम्म चाहिँ त्यति याद गरिनँ मैले, यतै आफ्नै उसमा उहाँ पनि उतै बिजी, यता हामी पनि यतै बिजी कि कार्यमा चाहिँ व्यस्त भयो हामी।
आफ्नो कार्यव्यस्तता। हजुर हजुर, मेरो वैदेशिक यात्रा चाहिँ 2014बाट सुरु भएको थियो, कुवेतबाट नै। म्याम पनि कुवेतमै हुनुहुँदो रहेछ सुरुमा है। मेरो श्रीमान पनि माइग्रेन्ट वर्कर, उहाँ पहिले कुवेत जानुभएको थियो। अनि त्यसै सिलसिलामा म पनि कुवेत गएँ। अनि एक वर्ष कुवेत बसेँ। अब त्यहाँ जाँदा त्यहाँका हरेक सामाजिक क्रियाकलापहरू होइन, प्रोग्रामहरूमा पनि सहभागी हुन्थेँ। धेरैजना हाम्रा महिला दिदीबहिनीहरूसँग पनि कनेक्सन हुने चाहिँ एउटा अवसर पाएँ। अनि त्यसै क्रममा मेरो श्रीमानको चाहिँ जब दुबईको लागि, युएईको लागि भयो। अनि म पनि मेरो फर्स्ट बेबी हुने थियो। अनि अब त्यही त हो, बाहिर अलिकति हरेक कुराहरू गाह्रो थियो। अनि डेलिभरीको लागि चाहिँ अब इन्सुरेन्सहरू कभरेजहरू नहुँदाखेरि अब हरेक कुराहरू समस्या छ, बाहिर केयरिङको लागि कोही पनि हुँदैन होइन। अनि नेपाल आउनुपर्ने बाध्यता भयो, नेपाल आएँ। हजुरलाई विडम्बना, म नेपाल फर्किएर आएको हजुरलाई एक हप्तामा चाहिँ नेपालमा ठुलो भूकम्प गएको के। अनि त्यो इमोसनल पार्टहरू चाहिँ एकदमै धेरै अझै पनि टच हुन्छ क्या मलाई, किनकि मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो। अनि कुवेतबाट युएई जानुभयो। अनि युएईबाट चाहिँ प्रोबेसन पिरियड भएकोले गर्दा नेपाल आउन पाउनु भएन। अघि हजुरले भन्नुभयो जस्तै होइन, बेबीहरू हुर्काउन कति गाह्रो छ। मेरो पनि फर्स्ट बेबी हुँदाखेरि चाहिँ मैले धेरै मिस गरेको मेरो श्रीमानलाई। अब जागिरको आफ्नै बाध्यताहरू छन् होइन। यसै क्रममा फेरि म युएई फर्केँ। अनि युएई फर्केपछि अझै पनि 9-10 वर्ष भयो युएईमा बस्दै आइरहेको छु। अनि विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर एउटा कोअर्डिनेसनमा कामहरू गर्दै आएको छु। त्यो क्रममा चाहिँ अब धेरै हाम्रो महिला दिदीबहिनीहरूसँग कम्युनिकेसन हुँदा, कुराकानी हुँदाखेरि उहाँहरूले भोग्नुभएका समस्याहरू, चुनौतीहरू धेरै देखिराखेको छ। जस्तै अब यहाँ नेपालबाट गइसकेपछि उहाँहरूलाई कति कुराहरू जानकारी हुँदैन, यहाँबाट जानु पूर्व नै धेरै कुराहरू नसिकेको कारण होइन। अब अघि हजुरले पनि भन्नुभयो भाषागत समस्याहरू धेरै हामीले भोग्नुपर्छ। हामी अरब कन्ट्रीमा काम गरिरहँदाखेरि चाहिँ अब त्यहाँको अरब भाषा, इङ्ग्लिस हामीलाई राम्रोसँग आउँदैन होइन। अनि काम गर्ने क्रममा नै हामीले धेरै समस्याहरू भोग्नु पर्यो। एउटा चाहिँ बाध्यता नै रहेको छ हामी महिला कामदार दिदीबहिनीहरूको। हजुर, वैदेशिक रोजगारीमा हाम्रो अब धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन। पछिल्लो क्रममा हेर्ने हो भने त अहिले धेरै दिदीबहिनीहरू सशक्त भइरहनु भएको छ। नेपालबाट पनि विभिन्न किसिमका प्रकृतिका कामहरूमा जानुहुन्छ, कति स्किल वर्करमा जानुहुन्छ, कति अनस्किलमा जानुहुन्छ, कति दिदीबहिनीहरू घरको कामको लागि पनि गइरहनु भएको छ। अनि परदेशमा भनेको चाहिँ हामी अब हाम्रो एउटा समुदाय, कम्युनिटी, नेपाली कम्युनिटीहरू हुन्छ, हामी दाजुभाइ दिदीबहिनीहरू हुन्छौँ।
त्यहाँ हाम्रो लागि सपोर्ट गर्ने भनेको नि हामी नेपाली हो नि त होइन। अनि कसैलाई एउटा समस्या पर्दाखेरि उहाँहरूसँग एउटा कम्युनिकेसनमा बस्ने, अब हप्तामा एक दिन भए पनि धेरै जसोको बिदा हुन्छ, कति दिदीबहिनीहरूको त बिदा पनि मिल्दैन। बिदा नमिलेको समयमा पनि उहाँहरूसँग चाहिँ अब अहिले त टेक्नोलोजीको दुनियाँ पनि छ होइन, धेरै दिदीबहिनीहरू चाहिँ टेक्नोलोजीमा पनि अलिकति सशक्त भइसक्नु भएकोले गर्दा हामीले अनलाइनबाट नै कुराकानी गर्न सक्छौँ, उहाँहरूमा के कस्तो समस्याहरू भइरहेको छ भनेर उहाँहरूसँग कुराकानी गर्ने, अनि हामीलाई एकजनालाई आइडिया भएको कुरा अर्को दिदीबहिनीलाई सेयर गर्ने, उहाँलाई भएको समस्या अर्को व्यक्तिलाई राख्ने। अब साथै हाम्रो नेपाली कम्युनिटी सँगसँगै विभिन्न सङ्घ संस्थाहरू पनि रहेका छन्, नेपाली दूतावासहरू रहेका छन्। अब कतिपय दिदीबहिनीहरूले त कहाँ जाने के गर्ने भनेर एउटा कहाँ गएर सम्पर्क गर्ने भन्ने जानकारी नहुँदाखेरि पनि समस्या पाइरहनु भएको छ नि त। तर कसैलाई एउटा सानो जानकारी छ र हामीले सपोर्ट गर्न सक्यौँ भने त्यसले पनि उहाँहरूलाई चाहिँ ठुलो सपोर्ट गर्छ। अनि मेरो आफ्नो अनुभवमा के भन्न चाहन्छु भन्दाखेरि होइन, हामी वैदेशिक रोजगारीमा जाँदा अब कति कुराहरू थोरै सिकेर गएको हुन्छौँ, कसैले धेरै कुराहरू स्किलहरू सिकेर जानुभएको हुन्छ। त्यहाँको परिवेश, देश, हरेक कुराले गर्दाखेरि धेरै कुराहरू सिक्ने अपर्च्युनिटी पनि छ होइन। अनि हामीले त्यो एउटा समयलाई म्यानेजमेन्ट गरेर चाहिँ हरेक कुराहरू सिक्न चाह्यौँ भने सिक्ने अवसरहरू पनि छ। अनलाइनद्वारा पनि सिक्न सक्यो, हाम्रो कम्युनिटीहरूद्वारा पनि सिक्न सक्यो। अनि आफूलाई चाहिँ जहाँ गए पनि हामीले इङ्गेज राखेर लर्निङको लागि टाइम दियो भने चाहिँ अझै सशक्त बन्न सक्छौँ जस्तो लाग्छ।
वैदेशिक रोजगारले चाहिँ मेरो फ्यामिलीमा र म आफैलाई चाहिँ एउटा त्यसलाई नराम्रो नि भन्नु मिलेन, राम्रो पनि भन्नु मिलेन होइन।
अलिकति हालेँ।
किनकि म आफै 9 वर्षसम्म सङ्घर्ष गरेको थियो र त नेपालमा यति राज्यले रोजगार दिएको भए होइन, यी सानो सानो बच्चाहरू छोडेर जानुपर्ने कुनै बाध्यता हुँदैन थियो होला।
मलाई दिएको भए।
मेरो त एउटा सानो छोरी, एउटा 7 वर्षको र एउटा 4 वर्षको छोरी छोडेर गएको हो नि त म त। किन गएको थियो भने नेपालमा कहिले पनि मैले सकिनँ बच्चालाई बोर्डिङ पढाउनु। म एउटा नपढेको व्यक्ति, मैले अघि भने म अनपढ मान्छे हो होइन, तर मेरो सोच के थियो भने मैले भन्दा बढी छोरीहरूलाई पढाउनु पाएँ। मेरो सम्पत्ति नै एउटा के थियो, छोरीहरूलाई पढाएर राम्रो ठाउँमा, अब म त वैदेशिक रोजगार फसेँ आएँ होइन, यहाँ आएको यो पैसाले चाहिँ कमाएर मेरो छोरीहरूलाई राम्रो एउटा बोर्डिङमा पढाउँ, बोर्डिङमा पढाएर बच्चा दुइटालाई चाहिँ फेरि यसै गरी मै जसरी बाहिर कमाउनु पठाउँ।
हजुर हजुर
नेपालमा त देखिनँ मैले रोजगार, छँदै छैन जस्तो लागेर वैदेशिक रोजगारले चाहिँ 2018देखि 2008देखि 18सम्म बस्दाखेरि चाहिँ जे होस् बच्चाहरू पढाउने मौका राम्रो पायो, छोरी दुइटा पढाउने।
हजुर हजुर। अहिले नानीहरू कता हुनुहुन्छ, छोरीहरू?
छोरी अहिले ठुलो चाहिँ छोरी कुवेतमै छ, हजुर कुवेतमै हो, सानो चाहिँ मालदिप्समा।
ए कुवेतमै। ए हजुर। कति वर्ष भयो कुवेत जानुभएको छोरी?
कुवेत गएको छोरी यो चैतमा 3 वर्ष हुन्छ, अर्को छोरी साउनमा, अब साउनमा 2 वर्ष हुन्छ अर्को छोरी गएको चाहिँ, होइन मालदिप्समा हो।
ए अर्को छोरी चाहिँ? ए कुवेतमै हो र छोरी पनि? ए मालदिप्स। ए हजुर
ठुलो चाहिँ कुवेतमा नै हो, कुवेतमा नै हो।
हजुर
त्यो भएको कारणले जे होस् ठिकै छ, वैदेशिक रोजगारले पनि मलाई राम्रो नै गरिराखेको छ होइन, त्यस्तो लाग्छ।
हजुर हजुर
किनकि पाठ सिक्यो नि त मबाट, अब जस्तो आमाले काम गरेको थियो त्यो काम छोरीहरूले भोग्यो होइन।
हो हजुर हो
हामीले पढ्नुपर्छ र हामीले मम्मीले दुःख गर्नुभएको छ वैदेशिक रोजगार अर्कोको ठाउँमा खाइ नखाइ होइन गरेको छ भनेर बच्चाहरूको माइन्ड सेटल भयो।
हजुर
त्यसरी उनीहरूले पढ्यो, धेरै पढाउन सकेन होइन, +2सम्म पढाएर आफै नै गयो आफै।
जस नानीहरूले चाहिँ नि अलि राम्रै भयो होला, तपाईँले जस्तो चाहिँ दुःख चाहिँ पाएन होला उसले होइन, कुवेतमा पनि होइन।
हजुर, अब मैले जस्तो चाहिँ दुःख चाहिँ छोरीले भोगेको छैन वैदेशिक
हजुर
तपाईँले फर्स्टमा नपढिकन जाँदा त धेरै दुःख पाउनुभयो होला।
रोजगारमा जाँदा फर्स्टचोटि हो धेरै दुःख पाएँ। न भाषा जानेको थियो, अघि हजुरले भन्नुभएको जसरी न त भाषा जानेको थियो न त काम जानेको थियो। हामी गाउँघरमा सिन्धुपाल्चोकमा कोदाला खनेर लुगा त राम्रो लाउनु नजान्ने मान्छे गएर त्यो ठाउँमा गएर कसरी भाषा सिक्यो होला होइन, कसरी हामीले काम सिक्यो होला।
हजुर
अहिले त मेरो छोरीहरू भनौँ, म मेरो छोरी जस्तोहरू त लाखौँ छोरीहरू हुनुहुन्छ विदेशमा होइन, उहाँहरूलाई पढाइको ट्यालेन्ट छ, घर सरसफाइ गर्नुपर्ने ट्यालेन्ट छ होइन, उहाँहरूलाई त सबै ट्यालेन्ट एकदमै आफ्नो यहाँ ट्रेनिङ लिएर गएको छ नि त होइन।
हजुर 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 हजुर
कम्पनीमा जाँदाखेरि पनि क्लिनरमा जाँदाखेरि नि यहाँ नेपालमा क्लिनर गरेको छ कि छैन सर्टिफिकेट चाहियो भनेको हुन्छ।
हजुर
हामीलाई त त्यो बेलामा कसले दिने सर्टिफिकेट होइन।
हजुर
अनि त्यो भएको कारणले अहिले चाहिँ खासै गाह्रो छैन होला जस्तो लाग्छ। तर सेफ चाहिँ हुनुहोस् अझै पनि होइन, भाषा सिकेर जानुहोस्, काम सिकेर जानुहोस् वैदेशिक रोजगारमा जाँदा।
हो हजुर हजुर
तर हामीले पहिला भोगेको दुःख चाहिँ अबका दिदीबहिनीले, अबका भाइ बहिनीहरूले, छोराछोरीहरूले भोग्नु नपरोस्, त्यही भन्छु म चाहिँ सबैलाई।
उहाँले भने जस्तै मेरो पनि अब सानसानो नानीहरूलाई राम्रोसँग पढाउनु पाएँ मैले पनि। उहाँ बाहिर छुटेर त हामी बसेँ, त्यो त दुःखको कुरा भएन। अब यत्रो वर्ष त हामी बसेँ, अब त्यही हो, अब उनीहरूलाई पनि राम्रो एजुकेसन दिनु पाएँ हामीले। अब छुटे पनि बच्चाहरूले अब राम्रै पढाएँ। अहिले मेरो पनि अब ठुलो त अब पुग्यो, 12मा पुगिसक्यो, सानो अलि 6मा छ।
हजुर,
त्यही अब दुःख त्यही हो, हामी बुढाबुढीहरू छुटेर यहाँ बस्न चाहिँ नि धेरै नै गाह्रो, एकदम धेरै गाह्रो छ। त्यही धेरै दुःख लाग्छ। यतै गर्न पाए चाहिँ धेरै हुन्छ जस्तो लाग्छ, तर मेहनत कोसिस त गरेको हो, फेरि नभएर फेरि अस्तिको वर्ष चाहिँ नि उहाँ यतै बस्ने हुँदा चाहिँ आउनुभयो हो क्या।
ए
यतै गरेको पनि हो, हामीले फेरि ट्राई गरेको हो, फेरि हामीलाई त्यही समस्याले ढाकेर अब मिलेन, फेरि उहाँ बाहिर जानुभयो क्या। नजाने भन्दा भन्दा पनि फेरि हामी बाध्य भएर फेरि उहाँ बच्चाहरूको लागि चाहिँ फेरि जानु पऱ्यो। त्यही हो, यतै पनि हामीलाई पनि यतै कुनै कामहरू होइन राम्रोसँग गरेर परिवारहरूसँग बस्न पाए त हुन्थ्यो। अब बाहिर गइरहनु भएको छ, अब बच्चाहरूको लागि नै हो सबै। अब भोलि भविष्य अब उहाँहरूको जस्तै अब भोलि पर्सि मेरो पनि त्यही हुने होला
बच्चाहरूको भविष्य हेर्नु पर्यो होइन।
पालो हो,
पालो। बच्चाहरू बाहिर जान्छ, त्यसपछि उहाँको नि एज जाँदै उहाँ चाहिँ यता आउनुहुन्छ, बच्चाहरू छुट्टै।
बच्चाहरू हो, त्यही हो।
उहाँले पनि धेरै बच्चाहरूसँग चाहिँ बस्नु पाउनु भएन। अब फर्स्टको बेबी पनि सानै थियो, अब सेकेन्डको पनि नपाउँदै उहाँ बाहिर जानुभएको। त्यति धेरै खासै उहाँले पनि बच्चाहरूसँग चाहिँ उ गर्नु पाएको छैन। अहिले हो, अहिले फेरि आउनु भएको छ, अहिले बस्नु भएको छ। त्यही हो, अब समस्या त हामीलाई त्यही हो। ए ठिक भनौँ कि अब के भनौँ,
बेठिक बनाऊ। हजुर,
दुईटा, एउटा हरेक कुराको चाहिँ दुईटा पाटा हुन्छ नि भनिन्छ।
अब बच्चाहरूको लागि ठिकै भइरहेछ होइन, उहाँ बाहिर गएर अब वैदेशिक काम गरेर उहाँले ठिकै भइरहेछ।
हजुर,
तर एक तर चाहिँ नि हामी साथ नहुँदा चाहिँ नि हामीलाई अलि धेरै गाह्रो, नरमाइलो एकदम धेरै चाहिँ हरेक चिजमा चाहिँ महसुस हुने।
नरमाइलो फिल हुन्छ।
अब चाडपर्व आए पनि कुनै सबै साथीहरूसँग जाँदा पनि नहुँदा चाहिँ नि अलिक नरमाइलो चाहिँ लाग्दो रहेछ।
हजुर हो, त्यो चाहिँ।
हजुर, वैदेशिक रोजगारीको पनि अब दुईटा पाटोहरू छ नि त होइन। हामीले सबै कुराहरू चाहिँ वैदेशिक रोजगारीले समस्या मात्रै निम्ताएको छ भन्न पनि मिल्दैन, किनकि अब हामीले धेरै कुराहरू वैदेशिक रोजगारीबाटै पाइरहेका छैनौँ। अब मेरो आफ्नो एउटा इक्जाम्पल दिनुपर्दा नै अब एउटा मिडल क्लास फ्यामिली होइन, पहिले अब गाउँघरमा जग्गा जमिन त्यही त हो दुःख होइन, गाउँघर अब सरकारी विद्यालय पढेर आइयो, एउटा सबैजनाको एउटा चाहिँ सपना हुन्छ बाहिर एउटा आफ्नो घर बनाऊँ, आफ्नो बालबच्चाहरूलाई एउटा राम्रो एजुकेसन दिउँ भन्ने एउटा सपना हुन्छ नि त। त्यो हाम्रो चाहिँ एउटा सानातिना सपनाहरू पुरा गर्न सक्नु पनि वैदेशिक रोजगारीकै प्रतिफल हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यो एउटा हामीलाई राम्रो पक्ष भयो। अब म त स्वयं आफू वैदेशिक रोजगारीमा अब 10-11 वर्षदेखि बसिरहँदाखेरि हुन त म मेरो हस्बेन्ड मेरो नानी पनि हामी सँगै नै बस्दै आइरहेको 9-10 वर्षदेखि, तर पनि अब आफ्नो बुबा आमा, आफ्नो दाजुभाइ दिदीबहिनी, आफ्नो घर परिवार आफन्त धेरै कुराहरू चाहिँ एकदमै मिस हुन्छ, धेरै कुरा गुमाइयो कि वैदेशिक रोजगारीबाट। चाडपर्वको कुरा गर्ने भने हजुरलाई अब 5-7 वर्षदेखि चाडपर्व मनाउनै पाइएको छैन होइन। बाहिर बस्दा यसो रमाइलोको लागि गरौँ त भनिन्छ। अनि आफ्नो घर परिवारमा जस्तै अब बुबा आमाहरू बिरामी भइदिँदाखेरि भन्ने बित्तिकै आफ्ना हरेक बाध्यताहरू हुन्छन्, आउन पाइँदैन झट्ट। अनि त्यस्तो कुराले चाहिँ कस्तो नरमाइलो लाग्छ होइन। आफ्नै देशमा बस्न पाएको थियो भने आफ्नो परिवार सबैजना मिलेर हरेक कुरामा साथ सपोर्ट हुन पाएको भए कति रमाइलो हुन्थ्यो होला जस्तो एकदमै त्यो चाहिँ इमोसनल पार्ट हो कि धेरै कुराहरू मिस हुन्छ वैदेशिक रोजगारीमा हुँदाखेरि, नरमाइलो लाग्छ। भन्ने बित्तिकै अब नेपाल भए पो छोटो समय छोटो दूरी एकैछिन जाउँ भेटौँ आउँ भन्ने हो होइन, त्यो मिल्दैन। कहिलेकाहीँ अलिकति घर परिवारमा कोही बिरामी छ, केही गाह्रो भयो भने ला के भएछ जस्तो एकदम डर मन आत्तिने के। अब नेपालमै हुँदाखेरि त केही भयो भने एकछिन जाउँ न भेटेर आउँ, एक दुई दिन भए पनि भन्ने खालको हुन्छ नि त। विदेशमा त्यो माहौल छैन, हरेक कुराहरू पैसा हो होइन, टिकट महँगो छ मिडल इस्टबाट आउनकै लागि पनि हजुरलाई भन्ने बित्तिकै जुटाउन सकिँदैन। हरेक कुरा आफ्नो काम हरेक कुराहरू म्यानेजमेन्ट गर्न पर्यो। अनि त्यो कुराहरूले चाहिँ हाम्रो एउटा जिन्दगी नै लगेको छ कि वैदेशिक रोजगारीको। यो एउटा मेरो मात्रै नभएर हाम्रा आम नेपाली महिला दिदीबहिनीहरूकै समस्या छ होइन। कति दिदीबहिनीहरू त आफ्नो बालबच्चा छोडेर, साना साना नानी बाबुहरू छोडेर, लाला बालालाई छोडेर विदेश जानुपर्ने बाध्यताहरू छ उनीहरूकै भविष्य एजुकेसनको लागि भनेर।
अनि धेरै धेरै कुराहरू चाहिँ एकदम नरमाइलो लाग्छ। आफ्नो देशमा जागिरको एउटा अवसर भइदिने हो भने हामी सबैजना आफ्नो परिवारसँग मिलेर खुसी साथ बस्न सक्थ्यौँ जस्तो लाग्छ।